आत्मवन्दन सबै मास्टर्समा। मेरो नाम कृपा बस्नेत र अहिले म काठमाडौँमा बस्दै आएको छु। र मेरो आमा ईश्वरी बस्नेत, उहाँ विगत 4 वर्षदेखि पिएमसी नेपाल सँग संलग्न हुनुभएको छ र उहाँले आफ्नो माइग्रेन र मुटुको समस्या निको पारेको मैले आफैले देखा भएर चाहिँ पिएमसी नेपालबाट भएको काम र ध्यानको चमत्कार कस्तो छ भनेर सुरुमै मैले थाहा पाएँ। र मलाई पनि यो rheumatoid arthritis, migraine, cholesterol, pressure जस्तो विभिन्न स्वास्थ्यको समस्याहरू रहेको भएर चाहिँ मेरो मम्मीले पनि, मेरो आमाले पनि मलाई यो ध्यानमा चाहिँ आउँदाखेरि केही फाइदा हुन्छ कि, मलाई त एकदमै लाभ भयो भनेपछि तिमीलाई पनि पक्कै पनि यसले केही फाइदा पुऱ्याउँछ भनिसके पछाडि मैले चाहिँ ल ध्यानमा म लाग्छु भनेर सोचेँ। तर पिएमसी नेपालको जुन चाहिँ समय छ, राति जहिले पनि 8 बजे ध्यान गर्ने समय, त्यसमा चाहिँ मेरो आफ्नो बच्चालाई सुताउनु पर्ने, होमवर्क गराउनु पर्ने टाइममा भएर अलिकति समय त्यति मिलेको थिएन। त्यति बेला सुरुवाती टाइममा चाहिँ मैले एउटा बुद्ध सियो भन्ने एउटा पिएसएसएमको, पिरामिड स्पिरिचुअल सोसाइटी मुभमेन्टको एउटा सिस्टर प्रोग्राम छ बुद्ध सियो, त्यो अङ्ग्रेजीमा हुने गर्छ र त्यसको 40 दिनको कार्यक्रम मैले एउटा एक्सपेरिमेन्ट भनौँ न को रूपमा मैले एउटा स्टार्ट गरेँ। त्यो गर्ने बित्तिकै मैले चाहिँ सुरुमा हाम्रो ब्रह्मऋषि पत्रीजीलाई नै देखेँ र सँगसँगै मेरो मम्मीलाई पनि देखेँ। त्यो देखिसके पछाडि चाहिँ मलाई म सही बाटोमा गइरहेको छु र यसमा अगाडि बढ्नु भन्ने खालको मैले एउटा मेसेज पाएँ। र सँगसँगै विभिन्न खालको एक्सपिरियन्सहरू पनि मलाई भयो ध्यानमा, जहाँ बाँसुरीको धुनमा मेडिटेसन गर्दाखेरि पनि अलिकति आफूले केही क्वेसन गऱ्यो भने पनि त्यही नै मैले एन्सर पाइरहेको थिएँ। जस्तै त्यो यो बाँसुरी नै कसले बजाएको होला भन्दाखेरि ठ्याक्क हाम्रो ब्रह्मऋषि पत्रीजी नै आएर उहाँले नै बजाइरहेको र त्यो धुन पनि उहाँले नै बजाउनु भएको भनेर मैले थाहा पाएँ। त्यस कारणले त्यो ध्यान गर्दै जाँदाखेरि आफैले नै आफूमा परिवर्तन मैले 40 दिनमै देखेँ। भनिसके पछाडि त्यो ध्यानको आफ्नो चमत्कार चाहिँ थाहा पाउनको लागि धेरै दिन कुर्न पनि नपर्ने रहेछ। यसले मेरो सोचमा पनि परिवर्तन ल्यायो, मेरो आफ्नो व्यवहारमा पनि परिवर्तन ल्यायो। म पहिला एकदमै रिसाउने स्वभावको थिएँ, एकदमै रियाक्ट गरिहाल्ने खालको थिएँ भने अहिले चाहिँ मलाई एकदमै जे कुरा पनि रेस्पोन्ड गर्ने, अलि रेस्पोन्सिभ हिसाबले चाहिँ होइन, अलि उत्तरदायी हुनुपर्छ भन्ने हिसाबको एउटा व्यवहारमा त्यो परिवर्तन लिएर आउन चाहिँ मद्दत पुऱ्याएको छ। र जहिले पनि हामीले कुनै समस्या भोगिरहेका छौँ भने त्यो प्रश्नलाई चाहिँ सोधेर ध्यानमा बस्यौँ भने त्यो ध्यानले चाहिँ ध्यानमै हामीले आफ्नो उत्तर चाहिँ पाउने रहेछौँ भन्ने खालको मैले आफैले पनि अनुभव गरेँ। मैले अनि यो परीक्षण पनि गरेँ। ध्यानमा बस्दाखेरि मैले आफ्नो काममा एउटा हराएको कागजात नै कहाँ छ भनेर सोद्धाखेरि मैले देखेँ होइन। भनिसके पछाडि आफ्नो समस्याको समाधान गर्नको लागि पनि ध्यानले चाहिँ एउटा सहयोग पुर्याउने रहेछ भन्ने खालको मैले आफैले नै एक्सपेरिमेन्ट गरेर थाहा पाएँ। र म एउटा डेभलपमेन्ट सेक्टरमा काम गर्ने, मानव अधिकारको क्षेत्रमा काम गरिराख्दाखेरि चाहिँ हामीले अरूको जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ भनेर त्यो ध्येय र त्यो उद्देश्य लिएर काम गरिराख्दाखेरि ध्यानबाट त खालि यो जीवनकाल मात्र होइन, धेरै जीवनकाल को लागि परिवर्तन ल्याउन सकिने रहेछ। आफ्नो मात्र होइन, सबैजनाको त्यो जीवनमा परिवर्तन ल्याउन चाहिँ सुनिश्चितता हामीले गर्न सक्दा रहेछौँ र यसले चाहिँ बिस्तारै एउटा त्यो इन्लाइटनमेन्टतर्फ पनि हामीलाई चाहिँ लिएर जान सक्ने रहेछ भन्ने खालको पनि एउटा मैले आफैले पनि अनुभव गरेँ। र ध्यान गरिसकेपछि मैले मेरो माइग्रेन निको भएको पनि मैले आफैले एउटा एक्सपिरियन्स गरेँ। जुन पहिला हरेक हप्ता हुने गर्थ्यो, मेरो आफ्नो जोर्नीमा दुखाइहरू हुन्थ्यो, त्यो चाहिँ कम भएको पनि मैले र गायबै भएको पनि मैले महसुस गरेँ। र 2024को अक्टोबरमा ऋषिकेशको महाकुम्भ ध्यान हुने गर्छ, हरेक वर्ष हुने गर्छ, त्यहाँ पनि म सहभागी हुने मौका पाएको थिएँ। र त्यहाँ गइसके पछाडि चाहिँ मलाई शाकाहारी बन्न प्रेरित गर्यो। पहिला अब मैले ध्यान पनि गरिरहेको छु र मांसाहारी हुँदाखेरि चाहिँ अलिकति त्यो कुरा विरोधाभास मलाई भएको थियो। त्यसै कारणले म आफ्नो यो ध्यानको यात्रा अनुभव वृद्धि गर्नको लागि पनि म शाकाहारी भएँ। र अहिले यो महाकुम्भ ध्यानमा ध्यान जगत, शाकाहार जगत र पिरामिड जगतको बारेमा पनि मैले थाहा पाएँ र अहिले म नियमित रूपमा ध्यान गरिरहेको छु। र अहिले भर्खरै यो 9 नोभेम्बरमा मैले मेरो एउटा सानो बच्चा पनि जन्मियो र 15 दिनमै उसले आफ्नो बडी भेकेट गर्यो। अहिले 2 महिना भइसकेको छ र म आफै पनि एक हिसाबमा दुखी थिएँ र त्यो गिल्ट पनि थियो। त्यही पनि म ध्यान गरिरहेको थिएँ र विभिन्न कार्यशालाहरूमा पनि भाग लिइरहेको थिएँ। त्यसै कारणले पनि सैद्धान्तिक रूपमा मलाई थाहा त थियो कि आत्मा मर्दैन भनेर, एउटा शरीर भनेको एउटा वाहन मात्र हो भनेर मलाई चाहिँ थाहा थियो। र यही डिसेम्बर 2025मा चाहिँ मेरो मम्मी र म हैदराबादको कैलाशपुरीमा महाध्यान यज्ञमा गयौँ र त्यहाँ हाम्रो महेश्वर पिरामिड र पार्वती पिरामिडमा पनि ध्यान गर्ने मौका चाहिँ पायौँ। र मैले दुईटा प्रश्न लिएर गएको थिएँ त्यहाँ, यो मैले किन नराम्रो अनुभवबाट चाहिँ गुज्रनु पर्यो र मेरो आफ्नो जीवनको उद्देश्य चाहिँ के हो भन्ने खालको चाहिँ दुईटा प्रश्नहरू लिएर म गएको थिएँ। र कर्तालमा मैले सिनियर मास्टर्सहरू हाम्रो PV Ramaraju, Dipti Nadella, Balkrishna sir, Premnath sir, Mahesh sir जस्ता केही वरिष्ठ मास्टरहरूसँग पनि भेट्ने मौका चाहिँ मैले पाएँ। र दोस्रो दिनमा रामाराजु सरसँग भेट्न जाँदाखेरि पनि त्यहाँ एउटा महिलाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि उहाँको छोराले चाहिँ भर्खरै आफ्नो शरीर भेकेट गर्नुभएको थियो र त्यसपछि उहाँ भावविह्वल भएर के बोल्न सक्नु भएन। र रामाराजु सरले उहाँलाई दैनिक रूपमा 8 घन्टा पिरामिडमा ध्यान गर्नु र अरू कुनै सत्रमा चाहिँ सहभागी नहुनु, त्यही नै उहाँले सूक्ष्म यात्रा मार्फत आफ्नो छोरालाई भेट्न सक्नुहुन्छ र अब सत्य के हो त्यो थाहा पाउन चाहिँ मद्दत पुग्न सक्छ भन्ने खालको उहाँले भन्दाखेरि मैले आफ्नो आफ्नो प्रश्नको जवाब मैले त्यही नै पाएँ। त्यस कारणले जहिले पनि आफूसँग भएको प्रश्न सोद्धाखेरि चाहिँ ब्रह्माण्डले जवाफ त्यसरी पठाउनु हुँदो रहेछ भन्ने खालको नि मलाई एउटा अनुभव भयो। र दोस्रो दिनमा हाम्रो त्यहाँ हुनुभएको सिनियर मास्टर महेशको निर्देशनमा हामीले पार्वती पिरामिडमा पनि ध्यान गरेका थियौँ। त्यो ध्यान गर्दै गर्दाखेरि चाहिँ मैले धेरै निलो हरियो रङको बत्ती जस्तो चम्किरहेको बत्तीहरू जस्तो देखेँ र बिस्तारै बिस्तारै त्यो पर्दा खुल्दै गएर मैले आफ्नो बच्चा चाहिँ बालगोपालको रूपमा देखेँ र ऊ खुसी साथ खेल्दै हात खुट्टा फ्याँकिरहेको देखेँ। अनि त्यसले चाहिँ म एकदमै हर्षित र खुसी पनि भएँ, किनकि जे होस् ऊ एउटा राम्रो ठाउँमा छ, ठिक छ भन्ने खालको चाहिँ मैले अनुभव पनि गरेँ। र यो मेरो लागि एउटा दोस्रो शिक्षा पनि थियो, एउटा स्वीकार भाव कसरी हामीले ल्याउन सक्छौँ हाम्रो जीवनमा, जे जस्तो खालको अनुभव आए पनि, एक्सपिरियन्स भए पनि त्यसलाई चाहिँ कसरी स्वीकार भावको रूपमा हेर्ने त। अनि पहिला चाहिँ मैले ध्यानमा लागे पनि अलिकति थ्योरिटिकल हिसाबमा बुझाइ थियो। त्यति बेला why me भन्ने खालको चाहिँ क्वेसन थियो, प्रश्न थियो, किन म भन्ने खालको प्रश्न थियो भने अहिले चाहिँ मलाई आएर why not me, होइन, किन म नै त भन्ने खालको चाहिँ एउटा सिफ्ट चाहिँ भएको मैले आफूमा पाएको छु। त्यसरी नै हाम्रो सिनियर गुरु ब्रह्मऋषि प्रेमनाथ सरले चाहिँ ध्यान गराउँदाखेरि पिरामिडमा, त्यही पार्वती पिरामिडमा मैले चाहिँ आफ्नो यो पछाडि चाहिँ यो स्पाइनल कर्डको त्यो सिधा चाहिँ एउटा स्ट्रेट लाइन र त्यसको वरिपरि माछाहरू जस्तो घुमिरहेको मैले देखेँ। र मैले मेरो मम्मीलाई सोद्धाखेरि चाहिँ उहाँले के भन्छ भने यो कुण्डलिनी जागृति हुनसक्छ, किनकि यस्तो यस्तो देखिन्छ यो भन्दाखेरि मैले अनलाइन पनि गएर हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यही आकृति थियो। भनेपछि यो चाहिँ अलिकति होइन हामीले ध्यान सँगसँगै स्वाध्याय पनि गर्नुपर्ने खालको चाहिँ आवश्यकता रहेछ भनेर मैले थाहा पाएँ। किनकि हामीले कर्तालमै त्यहाँ सिनियर मास्टर्सहरूले एस्ट्रल सर्जरी पनि गराउनु भएको थियो। त्यो गर्दाखेरि चाहिँ मेरो मम्मी हामी दुवैजनाको चाहिँ घुँडामा एकदमै पेन भयो अनि अर्को चाहिँ ढाडको तल्लो भागमा गहिरो दुखाइ थियो होइन। अब किन यति धेरै पीडा भइरहेको छ भन्ने खालको प्रश्न पनि थियो। अब अनि अर्को चाहिँ यो हाम्रो शरीर चाहिँ साँच्चीकै निको हुँदै गएको हो कि भन्ने खालको पनि एउटा आशा पनि थियो। त्यस कारणले त्यो दिन हामीले हेर्दाखेरि होइन केही राम्रो नै भइरहेको छ भन्ने खालको पनि अनुभव चाहिँ भयो। र हामी काठमाडौँ फर्किनु अगाडि चाहिँ हाम्रो त्यही पार्वती पिरामिडमै त्यहाँ शिवको भजनहरू गराउनु भएको थियो। त्यो गर्दाखेरि चाहिँ मैले थर्ड आईबाट नै मैले धेरै आँखाहरू देखेँ होइन। र सँगसँगै मैले त्यहाँ शिव भगवान् पनि ध्यानको मुद्रामा मैले देखेँ र मैले आफ्नै जुन मैले कालो टिका देखाएको थिएँ, कालो टिका देखेर मैले आफ्नो अनुहार पनि देखेँ। र त्यसपछि भक्ति सेसनमा चाहिँ हनुमानजीले राम जप गर्दाखेरि त्यो घाँटीमै त्यो मुटु त्यो को धड्कन चाहिँ मलाई यहाँ फिल भयो। त्यो सबै एक्सपिरियन्स एकदमै वास्तविकै अहिले नै यहीँ भइरहेको छ, मैले आफैले देखिरहेको छु भन्ने खालको चाहिँ एक्सपिरियन्स भयो। त्यस कारणले पिरामिडको चमत्कार चाहिँ मेडिटेसनको एक्सपिरियन्स 3 गुणा नै बढाइदिँदो रहेछ भन्ने खालको पनि एउटा मलाई अनुभव चाहिँ त्यहाँ गएपछि अझ भयो। र हामीले ध्यान सँगसँगै स्वाध्यायलाई चाहिँ एउटा पूरकको रूपमा चाहिँ अगाडि लिएर जान पर्ने रहेछ भन्ने खालको थाहा पाइसके पछाडि मैले कर्तालबाट पनि केही किताबहरू चाहिँ लिएर आएको छु। पहिला चाहिँ कहिले पनि समय हुँदैन पढ्नको लागि भन्ने फिल हुन्थ्यो भने अहिले चाहिँ होइन, समय निकाल्नुपर्छ, ध्यान गरेपछि झन् समय चाहिँ बन्दो रहेछ भन्ने खालको पनि एउटा मलाई अनुभव चाहिँ भयो। अर्को सिकाइ भनेको चाहिँ हामीले जुन चाहिँ सत्य खोजिरहेका छौँ त्यो सत्य चाहिँ हामी भित्रै छ। हामीले आफ्नो हायर सेल्फलाई भेट्ने हो भने चाहिँ अब एउटा माध्यम भनेको ध्यान नै हो र जे छ भित्र नै छ भन्ने खालको एउटा सिकाइ पनि मलाई चाहिँ भयो। र हामी र हाम्रो सोल प्लान जुन चाहिँ छ त्यो हामीले लिएर आएका छौँ र जे पनि एक्सपिरियन्स गरिरहेका छौँ त्यो सबै चाहिँ त्यो सोल प्लानले नै निर्धारित गरेको छ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ भन्ने खालको पनि एउटा सिकाइ चाहिँ भयो। र अन्तिममा म आफ्नो एउटा कमिटमेन्ट भनौँ न, एउटा के कस्तो छ भन्दाखेरि जुन पिरामिडको चमत्कारी फाइदाहरू मैले बुझिसके पछाडि म र मेरो मम्मीले चाहिँ मिलेर घरमै एउटा पिरामिड निर्माण गर्ने कि भनेर पनि सोचेका छौँ। र ध्यान गर्नेहरूलाई पनि उहाँहरूलाई निमन्त्रणा दिएर उहाँहरूको जुन चाहिँ ध्यानको अनुभव छ त्यसलाई बढाउनको लागि यो एउटा स्पेस पनि हामीले क्रिएट गर्न सक्छौँ कि भन्ने खालको एउटा योजना पनि हामी गर्दैछौँ। अर्को चाहिँ म सबैलाई शाकाहारी हुन चाहिँ प्रोत्साहन गर्छु। हामीले हिंसा गरिराख्दाखेरि सायद हाम्रो ध्यानको अनुभव राम्रो नहुन सक्छ। यदि हामीले ध्यानको अनुभव चाहिँ राम्रो बनाउन चाहन्छौँ, बढाउन चाहन्छौँ भने चाहिँ हामी सबैजना शाकाहारी हुन जरुरी छ। र सँगसँगै हामीले ध्यानको कुरा गर्दाखेरि पिएमसी नेपालबाट हुने ध्यान हरेक दिन बेलुका 8 बजे जुमबाट हामी जोडिन सक्छौँ र सबैजनाले यसबाट लाभ लिन सक्नुहुन्छ। र त्यही प्लेटफर्ममा चाहिँ हामीले एकअर्कासँग अनुभवहरू साझा गर्ने अवसर पनि प्रदान गरिन्छ। त्यस कारण त्यो सज्जन साङ्गत्यको कुराहरू पनि त्यहाँ हुन्छ। र म सबैलाई कम्तीमा एकचोटि चाहिँ ऋषिकेशको महाकुम्भ ध्यान र कैलाशपुरीमा हुने महा ध्यान यज्ञमा उपस्थित हुन प्रोत्साहित गर्छु। र अन्तिममा धन्यवाद कान्ति म्यामलाई नेपालमा ध्यान प्रचार प्रसार फैलाउनु भएकोमा, जहाँ हरेक व्यक्ति नियमित रूपमा ध्यान र आफ्नो जीवन परिवर्तन गरिरहेका छन्। मलाई मेरो अनुभव बाँड्ने अवसर दिनुभएकोमा पिएमसी नेपाललाई धेरै धेरै धन्यवाद छ। हस्, thank you.